हेलो साथीहरू, आजको यस लेक्चरमा तपाईहरुलाई स्वागत छ। आज हामी डेरिभेटिभको नेक्स्ट पार्ट लिएर उपस्थित भएका छौँ। यसमा चाहिँ हामी अल्जेब्रिक फंक्सनको डेरिभेटिभ गर्छौँ। हामीले फर्स्ट पार्टमा पनि अल्जेब्रिक फंक्सनको सामान्य डेरिभेटिभ गरेका थियौँ भने अब यसमा अल्जेब्रिक फंक्सनको फर्दर डेरिभेटिभ चाहिँ गर्छौँ। ल ढिला नगरी हामी क्वेसनतिर लागौँ है त। जस्तै हामीले फर्स्ट क्वेसन दिएको छ, यो दिएको छ है। अब यसको हामीले डेरिभेटिभ निकाल्नु पर्यो है। के गर्नु पर्यो त? Let y is equal to 4x square minus 3 को पावरमा 5। अब differentiating both side with respect to x we get, ल कसरी गर्ने त अब dy by dx is equal to d by dx, step wise step हेरौँ है त पहिलो। अब हेर्नु त पावर लाग्यो लागेन है। के भन्यो यसलाई कसरी लेख्न सकिन्छ भने नि d by 4x square minus 3 को पावरमा 5 छ भने अब हेर्नु है चेन रुल कसरी लाउने, चेन रुल लाउन सिकौँ है त। अब मेन dx को पावरमा n by dx छ भने डिभाइडमा के हुन्छ, dx हुन्छ नि। हामीले के भन्यौँ x को टर्ममा, x को फर्ममा अहिले के छ त 4x square minus 3 छ नि त। हाम्रो यहाँनिर x हुन्थ्यो अनि x को पावरमा n हुन्थ्यो भने dx को पावरमा n by dx हुन्थ्यो नि। अब dx को ठाउँमा के छ त 4x square minus 3 छ भने यसैलाई तल ल्याउनु पर्यो है, 4x square minus 3। अब हाम्रो डिभाइडमा चाहिएको त dx हो नि त, जबसम्म dx आउँदैन तबसम्म हामीले चेन्ज रुल लगाइराख्ने है। अब के भयो फेरि यसलाई यहाँ राख्नु मिलेन, 4x square minus 3 divide dx गर्ने है। ल यसपछि के हुने भयो अब dy by dx is equal to, अब पावर लाग्यो नि त, dx को पावरमा n by dx भयो नि त, यहाँ जे छ त्यो यहाँ हुनुपर्छ, त्यसपछि मात्र पावर लाग्छ है। किनभने हेर्नु त dx को पावरमा n by dx हुँदाखेरि मात्र लागेको थियो नि त पावर रुल, n x को पावरमा n minus 1 भनेर, किनभने x नै यता थियो नि त, अब यो नै यता हुनु पऱ्यो नि त होइन, त्यसपछि पावर रुल लाग्छ। अब पावर रुलले के भन्छ, 5 अगाडि आउँछ, 4x square minus 3 को पावरमा 5 माइनस 1। अब हेर्नु है फेरि अर्को टर्म आयो, अर्को टर्ममा के छ त, ल यसलाई छुट्टै गरौँ है, d 4x square, सुरुमा त हाम्रो के लाग्छ, सुरुमा त हाम्रो सम रुल लाग्छ, dx minus d3 by dx भयो नि। अब के भयो त dy by dx 5 4x square minus 3 पावरमा 4, फेरि हामीले चेन रुल लगाउँदाखेरि के हुन्छ, 4 अगाडि आयो है, dx square divide dx भयो। अब माइनस, हेर्नु त 3 भनेको हामीले के भनेको थियौँ, 3 भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि 0। 5 4x square minus 3 को पावरमा 4, यसमा के भयो, यो त मल्टिप्लाईमा छ नि त, अब मल्टिप्लाई 4, हेर्नु त dx को पावरमा n by dx भयो भने फेरि पावर रुल लाग्यो, 5 4x square minus 3 को पावरमा 4, यो त फेरि 8x। ल यसलाई कसरी लेख्न सकिन्छ त अब 8 पञ्चे 40 अनि x 4x square minus 3 को पावरमा 4 है। ल हेर्नु त यो चाहिँ मैले स्टेप वाइज स्टेप गरेँ होइन, कुनै स्टेपहरू स्किप पनि गर्न सकिन्छ। ल यसरी मजाले बुझ्यो भने चाहिँ हामीले जस्तो सुकै क्वेसन पनि गर्न सक्छौँ है। यसमा चाहिँ हाम्रो चेन रुल पनि छ, सम रुल पनि छ, पावर रुल पनि छ है त, सबै एउटैमा छ। यो बुझ्नुभयो भने तपाईँले अर्को क्वेसन गर्न सक्नुहुन्छ है। ल एउटा अर्को क्वेसन हेरौँ है त। जस्तै हामीलाई सोधेको छ 1 divide 3x square minus 4x plus 5।
ल अब यसलाई चाहिँ कसरी गर्ने त, यसलाई कसरी गर्ने है त मेन। अब यसलाई कसरी गर्ने भने यसलाई इक्वेसन I मानौँ। अब हामी अलिकति सर्ट तरिकाले गर्छौँ है त। यसमा चाहिँ हामीले स्टेप वाइज स्टेप गऱ्यौँ भने अब यसमा चाहिँ हामी त्यति धेरै लेख्दैनौँ है। अब के गर्नु पऱ्यो, यसलाई कसरी लेख्न सकिन्छ त? यो भनेको के हो त? 3x square minus 4x plus 5 को पावरमा 1/3 हो नि यो, हैन? अब यसलाई कसरी लेख्न सकियो? यदि माथि लग्ने हो भने 3x square minus 4x plus 5 को पावरमा माइनस 1/3। अब यसलाई डिफ्रेन्सिएटिङ गर्ने क्या, यसलाई I भन्नुभन्दा पनि हामी यसलाई I भनौँ है त। अब differentiating I with respect to, देखिएन है, with respect to x we get dy by dx is equal to के भयो? D 3x square minus 4x plus 5 को पावरमा माइनस 1/3। अब फेरि हामी चेन रुल लगाउँछौँ है। dx को पावरमा n by dx हुन्छ हाम्रो त। x भनेको के हो अहिले? x को रोल कसले खेलेको छ? 3x square minus 4x plus 5 ले खेलेको छ नि। हामीलाई डिभाइडमा dx नै चाहिएको हो भने फेरि यसलाई माथि लिनु पर्यो। D 3x square minus 4x plus 5 by dx यति भयो नि त। फेरि के हुने भयो? Dy by dx is equal to, अब के भयो त? dx को पावर n by dx भइसक्यो नि त। यति बेला हाम्रो formula minus 1/3 3x square minus 4x plus 5 को पावरमा के भन्छ माइनस 1/3 माइनस 1 फर्मुलाको। अब हेर्नु त, अब डाइरेक्ट गरौँ है, हेर्नु है, बुझ्नुहुन्छ कि नै? 3 इन्टु यो के भयो, फेरि यसको पावर लाग्छ भनेको 2x को पावरमा 2 माइनस 1, फेरि यसले के गर्छ यसलाई माइनस 4 भनेको हाम्रो कोइफिसियन्ट हो, कोइफिसियन्ट जस्ताको त्यस्तै हुन्छ। dx by dx भनेको फेरि 1 हुन्छ, त्यसपछि d5 by dx भनेको 0 हुन्छ, प्लस 0 भयो है। और dy by dx is equal to minus 1/3 3x square minus 4x plus 5, यो के भयो minus 3 minus 1 minus 4 by 3, अनि यता के भयो 6x minus 4। हेर्नु है, यति नै आन्सर भयो है त हाम्रो। अब यसलाई तल लिएर लेख्दा पनि हुन्छ, नभए यति नै हाम्रो आन्सर हुन्छ है। यति भयो। अब हामी एउटा क्वेसन चाहिँ गर्छौँ, त्यसपछि हाम्रो अल्जेब्रिक फङ्सनको पनि लगभग डेरिभेटिभ सकिन्छ है। ल अब एउटा क्वेसन कस्तो गर्छौँ भने हामी पारामेट्रिक इक्वेसनको गर्छौँ है त। पारामेट्रिकको एउटा पारामेट्रिक फङ्सनको गर्छौँ है। ल पारामेट्रिक फङ्सन भनेको कस्तो भने जस्तै y is equal to g of x and x is equal to f of x को फङ्सनमा दिएको छ भने यसलाई हामी पारामेट्रिक फङ्सन भन्छौँ है। अब एउटा क्वेसन हेरौँ है। एउटा क्वेसन कस्तो छ भने x is equal to t plus 1 by t and y equal to t minus 1 by t, यसरी सोध्छ है एक्जाममा। के भन्छ यसलाई, यसको फाइन्ड माथि सुरुमा के भन्छ भने क्वेसनमा फाइन्ड dy by dx भनेर सोध्छ है। यति मात्र भन्छ, यति मात्र भन्छ। अनि हामीले क्वेसन यस्तो दिन्छ। अब हामीलाई यस्तो के गर्नु पर्यो, त्यसको सोल्युसन भन्नु पर्यो। सुरुमा त सोल्युसन भन्नु पर्यो, गिभन भन्नु पर्यो है। गिभन that दिएको कुराहरू लेख्नु पर्यो। X is equal to t plus 1 by t, यसलाई इक्वेसन I भनौँ। त्यसपछि and y is equal to के छ t minus 1 by t, यसलाई इक्वेसन I भनौँ है। अब x छ नि त, हामीलाई निकाल्नु पर्ने छ dy by dx। कसरी निकाल्ने त dy by dx? हेर्नु है, जस्तै हामीलाई x is equal to t को फर्ममा दिएको छ भने यसलाई t कै फर्ममा डेरिभेटिभ गर्ने।
Differentiating I with respect to t, टीको फर्ममा गरौँ है। टीको फर्ममा गर्दाखेरि के हुने भयो त? Dx by dt। हामी अगाडि के गरिरहेको थियौँ? एक्सको फर्ममा गरिरहेको थियौँ, डिवाई बाई डिएक्स गर्थ्यौँ भने अब टीको फर्ममा गर्नु पऱ्यो, किनभने x is express in terms of t। त्यही भएर अब के भयो त? D by dt, t plus one by t। अब यो के भयो? और डिएक्स बाई डिटी। हेर्नु है, अब डाइरेक्ट लेख्छौँ है। हेर्नु त, डिटी यो त सम रुल हो नि त, डिटी बाई डिटी भनेको वान हुन्छ। त्यसपछि के हुने भयो त? डी पावर माथि जान्छ नि त, यो पावर माथि जाँदाखेरि माइनस वान हुन्छ। फर्मुला के हुन्छ? यो पावर लाग्छ, त्यसपछि माइनस वान अगाडि आउँछ अनि टीको पावरमा माइनस वान माइनस वान भनिदिन्छ नि त, यति नै हुन्छ है। त्यसपछि अब के हुन्छ भने dx by dt is equal to one minus one by minus one minus one के हुन्छ? टू हुन्छ, यो हुन्छ है। अब अगेन हामीले त why is equal to पनि दिएको छ नि त, why is equal to पनि टीको फर्ममा दिएको छ भने अगेन डिफ्रेन्सिएटिङ, अब हामीले differentiating I with respect to t, हामीले दुइटै एक्स र वाइ दुइटैलाई टीको फर्ममा दिएको छ भने एक्स र वाइ दुइटैलाई टीको फर्ममा डेरिभेटिभ गर्नु पऱ्यो कि सुरुमा, त्यसपछि हाम्रो रिक्वायर्ड एन्सर आउँछ। अब हेर्नु त, dy by dx is equal to के हुने भयो? यता पनि dy by dt होइन, डिएक्स होइन, डिटी हो। अब त टीको फर्ममा छ नि त, t minus one by t और dy by dt is equal to के भयो त? हेर्नु त, फेरि सम रुल लाग्यो लागेन? डिटी बाई डिटी भनेको के हो? वान हो। त्यसपछि अघि प्लस हुँदाखेरि माइनस भएको थियो भने अब यसको पावरमा माथि जाँदाखेरि माइनस वान हुन्छ, माइनस वान अगाडि आउँदाखेरि प्लस हुन्छ। त्यसपछि टीको पावर माइनस वान माथि जाँदाखेरि माइनस वानको फर्मुला हुन्छ। हामीले अहिले डाइरेक्ट लेख्न सिकिरहेको छौँ है, अब बिस्तारै डाइरेक्ट लेख्न सिक्नुपर्छ। Dy by dt is equal to one plus one, पावरमा minus two छ भने तल आउँदाखेरि पावरमा टू हुन्छ है। ल हेर्नु त, अब हामीलाई निकाल्नु छ डिवाई बाई डिएक्स कसरी आउला। ल विचार गरौँ त, निकाल्नुपर्ने यो छ नि त। यसको लागि के गर्नु पऱ्यो भने हामीसँग डिवाई बाई डिटी छ अलरेडी, यो निकालिसकेका छौँ। फेरि हामीलाई डिभाइडमा के चाहियो? डिएक्स चाहिएको छ नि त। हामीलाई डिएक्स बाई डिटी गऱ्यो भने के होला? हामीसँग डिवाई बाई डिटी पनि छ, डिएक्स बाई डिटी पनि छ, र यो गर्दाखेरि डिटीले डिटीलाई गर्दाखेरि डिवाई बाई डिएक्स नै हुन्छ। त्यसो हो भने one plus one by t square divide माथि हाम्रो डिएक्स बाई डिटी फेरि के आएको छ? One minus one by t square हो नि। त्यसपछि हाम्रो के हुनुभयो अब? डिवाई बाई और लेखौँ है, dy by dx is equal to, त्यसपछि हेर्नु त, t square plus one divide t square divide फेरि t square minus one divide t square, यसले त यसलाई काट्यो। त्यसपछि हाम्रो बाँकी के हुने भयो? Dy by dx is equal to t square plus one by t square minus one है। यति नै आन्सर हुन्छ है यसको। हाम्रो पारामेट्रिक इक्वेसनको पारामेट्रिक फङ्सनमा दियो भने चाहिँ यसरी गर्नुपर्छ है। यति गऱ्यो भने हाम्रो अल्जेब्रिक फङ्सनको डेरिभेटिभ पनि सकिन्छ लगभग लगभग। अब हामी अर्को पार्टमा चाहिँ त्रिकोणमितिक फङ्सनको चाहिँ डेरिभेटिभ लिएर आउँछौँ। त्यसको लागि हामीले केही फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ, त्यसको पनि डेरिभेटिभको फर्मुलाहरू छ। त्यति याद गरिसकेपछि हामी त्रिकोणमितिक पनि गर्न सक्छौँ है त। ल, अल्जेब्रिकको चाहिँ आज यति नै।